नमस्कार, जय होस्। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने एकदम आशा व्यक्त गर्दछु। म अहिले दोहाको सिटी सेन्टरतर्फमा छु। अहिले हामी सिटी सेन्टरपट्टि जाँदैछु। हजुरहरूले यता हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यताबाट यसरी गाडी रोकिरहेको छ। हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी नदीतर्फ जाँदैछौँ। सबैजनालाई सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने एकदम आशा व्यक्त गर्दछु। ल हेर्नुहोस्, अब यहाँबाट हामी ल हेर्नुहोस् है। ल।
हेलो।
हजुर, हजुर।
हेलो।
हेलो।
हजुर दिदी, नमस्कार।
नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ? ल भन्नुहोस् त, म त बाटो।
भाइहरूको गार्जेन लिएर आएर सबै तपाईँले त्यो नेपालमा कसलाई नम्बर दिनुभएको थियो, उहाँहरूलाई पनि बोलाएर क्लियर गरेर पठाइदिएको छु है दिदी।
भेरी गुड। स्याबास, गुड मेरो भाइ, भेरी गुड। वाउ, के भयो?
पुरा क्लियर गरेर उहाँहरूको गार्जेन दुई पक्ष राखेर, कम्पनी मान्छे राखेर उहाँको भाइहरूसँग कुरा गराएर क्लियर गरेर पठाइदिएको छ है।
हजुर। अनि के भन्नुभयो त? के अरे निर्णय के गरिदिनु भयो लास्टमा?
केटाहरूको गल्ती हो नि, अब उहाँ घरको गार्जेनले नै गाली गर्छ। जस्तै हामीले काम नदिएको, खाना नदिएको, बस्न नदिएको भने त्यो हाम्रो समस्या हो नि दिदी।
हो, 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 यो।
तर त्यो खान पाएर काम दिएर कम्पनीको मान्छे पटक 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 काम गर भन्नु जाँदाखेरि पनि काम गर्दैन, नेपाल जान्छु भनेर कुरा गरेपछि गार्जेनहरूले नै उहाँहरूको छोराहरूलाई गाली गरिदिनु भयो।
हजुर, हजुर, हजुर।
अन्त नेपालमा जुन दाइले मलाई कल गर्नुभएको छ, राजेन्द्र दाइको भाइ आउनु भएको रहेछ।
हजुर, हजुर। भन्नुहोस् त।
उहाँको फ्यामिली राखेर कुरा गराएर सबै गरेर सबै कुरा गराएर पठाइदिएको छु है।
ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई, धेरै धन्यवाद छ। अब मलाई फोन आउँदैन नि? अब मलाई उद्धार गर भनेर फोन आउँदैन नि?
उहाँहरूको गार्जेनमा र त्यो केटाहरूमा भर पर्छ, गार्जेनहरूबाट उहाँहरू भाइहरूबाट कल आउँदैन हजुर।
ए ल, धन्यवाद छ हजुरलाई धेरै धेरै। ल, राम्रो हो, स्याबास। ल, राम्रोसँग काम गर्नु। अबदेखि आइन्दा हजुर पनि यसरी नफस्नु है, यसरी नफस्नु। जो पायो त्यसलाई नपठाउनु, जो पायो त्यहीसँग विदेशको कुरा गर्नु, के गर्नु? ल, यसरी फोन आएर परदेशमा जाँदाखेरि यही हो उद्धार एकदमै। अब म यहाँ छु, हेर्नुहोस्, म गाडी पार्किङ गर्छु होइन। हामी चाहिँ कुनै पनि देशमा कोही पनि फस्न नपरोस् है, किनभने हामी काम गर्न एउटा मजदुर भएर मजदुरको कारणले हाम्रो बाध्यताको कारणले हामीले परदेशमा छिर्न परेको हुन्छ होइन। हाम्रो देशमा सायद त्यति रोजगार थियो भने यसरी रुन पर्ने थिएन होला। अहिले जसले फोन गरे पनि मलाई पनि कतार जाने हो भनिरहेको हुन्छ, मलाई पनि कतार जाने हो भनिरहेको हुन्छ। यो एकदमै निराशपना कुरा पनि हो होइन। त्यस कारणले सबैजना जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, आफ्नो टेक केयर गर्नुहोला। अब यहाँनिर पानी छ, म ल हेर्नुहोस्, भन्नुहोस् है, मेरो my glass बाहिर निस्किन पर्यो, ग्लास लाउनु पर्यो होइन। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले यहाँ लान्छु समुद्र। यहीँ डुबाउँदो रहेछ। यहाँ पानी पुरै पुरै पानी छ। सबै हेर्नु, एउटा समुद्रमा ल्याएको छु है। मजाले यहाँ पानी त यस्तो पो भएछ त है। हामी यहाँ मरुभूमिमा आएर यो पछाडि सिटी सेन्टरको हो। यो घरहरू हेर्न सक्नुहुन्छ, चरा चरा हेर्नु आनन्द आउँछ कि आएपछि, आनन्द छ यो ठाउँमा। ल हेर्नुहोस्, सबैजना एकचोटि आउनुहोस्। वहाँनिर प्लेन कुदिरहेछ, यहाँनिर नुहाइरहेछ, यतापट्टि नुहाइरहेछ। ल हेर्नुहोस्, सबैलाई सबलाई जय जय होस्।